ईन्द्र तामाङ, धरान-४ दानाबारीबाट है सर। मेरो हाल बसोबास चाहिँ यहाँनिर तपाईँको धरान-१ टेलिकम अफिस छेउ अगाडि। अनि म आज यो प्रेस मिट गर्नुको आनेको थिएँ हैन। अब यो भयो, अब तपाईँको के भने दिपेशले मलाई 52 लाखको केस हालेपछि मैले दिपेशलाई अदालतबाट पनि मैले त अब जवाब त माग्नु पऱ्यो नि त। र अर्को कुरा, मणिराजले 4 करोड 60 लाखको मलाई बिगो हालेको छ टोटल चेक र कागज गरेर 4 करोड 60 लाख 65 हजारको चेक मलाई बिगो हालेको छ भनेपछि मसँग लेखेको देखिएको कागज 76 लाखको छ। यो कसरी मिटर ब्याजीमा दर्ता हुँदैन सर? मसँग नि हजुर सर, म ईन्द्र तामाङ, धरान-४ दानाबारीबाट है सर। धरान-४ दानाबारीबाट मेरो हाल बसोबास चाहिँ यहाँनिर तपाईँको धरान-१ टेलिकम अफिस छेउ अगाडि। अनि म आज यो प्रेस मिट गर्नुको लागि चाहिँ अलिकति के भयो भने म ज्यादै पीडित भएर आइसकेँ सर। अब म यो 2.5 वर्षदेखिको एउटा केसमा परिरहेको छु। यो नचाहिने नचाहिने केसहरू मलाई हालिदिएको कारणले आज म प्रेस मिट गर्न गइरहेको छु। अनि धरान अनलाइनका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छु। मबाट गल्ती भएमा माफ पाऊँ। हजुर सर, मेरो खास यो मुद्दा कसरी परेको भने जुन म दानाबारी धरान-४ दानाबारीमा मेरो एउटा रिसोर्ट छ सर। त्यो रिसोर्टको कार्यक्रममा हामीले के गर्दै थियौँ भने लोन निकाल्ने भनेर म र एकजना परशुराम सर वकिल हामी दुईजना ब्याङ्कमा कुदिरहेको थियौँ। अनि अचानक हाम्रो परशुराम सरले चाहिँ कता कताबाट मणिराज राई भन्ने व्यक्तिसँग चाहिँ चिनजान गराइदिनु भयो मलाई होइन। उहाँले चाहिँ ब्याङ्कको लोनहरू निकाल्नमा एकदम सहज तरिकाले निकालिदिन्छ भनेर यसरी परिचय गराइदिएपछि पहिलो भेट हाम्रो भनेको गजुरमुखी होटलमा भयो मणिराज राईसँग। मणिराज राईसँग पहिलोचोटि भेट हुँदाखेरि भेरटारको दिपेश पोखरेल, विनम श्रेष्ठ भन्ने ब्याङ्ककै स्टाफहरू सुद्धा हामी त्यहाँनिर भेट भयो। अनि मेरो डकुमेन्टहरू माग्नुभयो उहाँहरूले होइन। डकुमेन्टहरू हेर्नुभयो। अनि डकुमेन्ट हेरेर के भन्नुभयो भने एकपल्ट हामी फिल्ड हेर्न आउँछौँ भनेर भन्नुभयो। अनि माथि दानाबारी फिल्ड हेर्न पनि आउनुभयो उहाँहरू, केही दिनपछि फिल्ड हेर्न आउनुभयो। फिल्ड हेरेर आउनुभएपछि के भयो भने तपाईँको यो ठाउँ त एकदम राम्रो रहेछ होइन, यसलाई चाहिँ अब अलिकति प्रोत्साहन दिएर अगाडि बढाउनुपर्छ इन्द्रजी भनेर मणिराज सरले नै भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने अब यहाँ ब्याङ्कले पत्याउने गरी अलिकति हामीले यसमा लगानी गर्नुपर्ने हुन्छ, अलिकति होटल सञ्चालन ल्याउनुको लागि अलिकति स्ट्यान्डर्ड देखाउनु पर्ने हुन्छ, हामी एकैचोटि यो ठाउँबाट 5 करोड निकाल्ने भनेर उहाँकै प्लान, 5 करोड राशी रिसोर्टबाट निकाल्ने भन्ने उहाँको प्लान मणिराजको होइन।
कसको प्लान?
अब मलाई त्यत्रो पैसा चाहिएको होइन खास भन्ने हो भने मैले 2-2.5 करोडको माग गरेको थिएँ, उहाँले नै 5 करोड निकाल्ने भन्ने खालको कुराहरू। अनि त्यो 5 करोड निकाल्नुको लागि चाहिँ के गर्नुपर्छ भन्यो भने उहाँले सबै आइडिया दिनुभयो है मलाई, यसरी यसरी होटल सञ्चालन ल्याउनुपर्छ, अलिअलि खर्च गरेर होटल सञ्चालनमा ल्याएर चाहिँ अनि तपाईँको ब्याङ्कले पत्याउने हिसाबको बनाउनुपर्छ, डकुमेन्टहरू पनि त्यही अनुसारको बनाउनुपर्छ भन्नुभयो। अनि त्यसो गर्दाखेरि तपाईँको अलिअलि तपाईँलाई खर्च चाहिन्छ होला, अलिकति यो स्ट्रक्चरहरू बढाउनु पर्ने हुन्छ सर यताउति भन्नुभयो। अनि त्यो त मलाई चाहिन्छ सर भने उहाँले नि के भन्नु भने मेरो आफन्त मान्छेको पैसाहरू म लगाइदिन सक्छु भन्नुभयो। त्यो भनेपछि म पनि तपाईँको रिसोर्ट खोल्दै गरेको मान्छे हो नि त तपाईँको होइन, अलिकति स्ट्रक्चर बनाउनुको लागि उहाँको लोभ लाभमा म परेर मैले पनि के भने पनि हुन्छ मलाई अलिअलि पैसा खोजिदिनु सर भने उहाँले मलाई सुरुमा 20 लाखको डिल पैसा दिनुभयो मलाई। 20 लाखमा 18 लाख रुपियाँ मलाई हातमा थमाइदिनु भयो, अनि 2 लाख रुपियाँ कमिसन काट्नुभयो होइन। अनि त्यहाँभन्दा उपरान्त फेरि तपाईँको के भने 10 लाखमा 9 लाख रुपियाँ दिनुभएको हो होइन। अनि त्यसपछि तपाईँको कस्तो भने टुक्रा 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 गरेर 2 लाख 3 लाख कुनै बेला 6 लाख लिएको छु होइन। अनि तपाईँको कस्तो छ भने कुनै बेला मैले 20,000 पनि मागेको छु उहाँसँग होइन। अब उहाँको अहिले टोटल हिसाबमा चाहिँ कस्तो भने मैले 57 चोटि इन्द्रजीलाई रकम दिएको हो भन्ने कुराहरू खोलेको छ उहाँले होइन। अब 57 चोटिमा मलाई कसरी त्यत्रो पैसा पुऱ्याएको छ यो अहिले निकाल्छु। अनि तपाईँको के भने उहाँले त्यसरी पैसा दिनुभयो, त्यसपछि ब्याङ्कको मान्छे पनि एक दुईपल्ट ल्याउनु भयो होइन। अनि भयो तपाईँको फाइनेन्सको मान्छेहरू पनि लिएर आउनुभयो। हरेक कुरामा उहाँले माथि मेरो रिसोर्टको लागि अगाडि बढिराख्नु भयो यो कुरामा। अनि उहाँले पैसा दिएपछि कागज बनाउनुपर्छ ल सर भन्नुभयो। कागज बनाउनुपर्छ भनेपछि अब हुन्छ नि त भने दुईवटा कागज बनाएको सर, एकै दिनमा हामीले दुईवटा कागज बनाएको। त्यो कहाँ भन्दाखेरि यो क्याम्पस महेन्द्र क्याम्पस छ नि तपाईँको, महेन्द्र क्याम्पसको ठ्याक्क गेट अगाडि गजेन्द्र मुखिया सर हुनुहुन्छ नि, उहाँको दोकान भन्छ नि तपाईँको त्यो, त्यहाँ दोकानमा होइन, त्यहाँ कागज बनायो। अब यो कागज अलरेडी लेखिरहेको रहेछ उहाँले होइन, अनि मलाई साइन गरिदिनु भने मैले कागज यसो हेरेँ, एउटा 20 लाख, एउटा 22 लाखको छ, एउटा 32 लाखको कागज छ। उहाँले टोटल गरेर यति भएको छ है सर भनेर मलाई यो भनिसक्नु भएपछि मैले पनि मेरो फ्यामिलीबाट साइन साइन गराएँ होइन। गराएर अनि शुक्रबारको दिन थियो त्यो, शुक्रबारको दिन थियो। अब इन्द्रजी आज 3-4 बजिहाल्यो, अब आज प्रमाणित गर्न जानु भ्याइँदैन, तपाईँ अब 2-4 दिन माथि बस्नुहुन्छ होला, माथिबाट आएपछि अनि प्रमाणित गर्नु जाउँ न भन्नुभयो। अनि म पनि शुक्रबार माथि काम लगाइरहेको थिएँ दानाबारीमा, म गएँ हिँडेँ। म गएको तपाईँको 2 दिन पछाडि मलाई मणिराज सरले कल गर्नुभयो, इन्द्रजी हेर्नु नि त्यो अस्तिको कागज मैले कहाँ राखेँ राखेँ, तपाईँ कतिखेर आउनुहुन्छ भने। म आज त होइन सर, म भोलि आउँछु भने होइन। अनि हुन्छ भोलि आउनु न, मैले अर्को पेपरमा चाहिँ मैले मम्मीको साइन लिइसकेँ, बाटोमै मैले लिइसकेँ भन्नुभयो होइन उहाँले। अनि आमाको चाहिँ अर्को पेपरमा साइन लिनुभएछ, जस्तो हरायो भनेको पेपर चाहिँ, जस्तो तपाईँको त्यो दुईवटा अगाडि हामीले शुक्रबार गरेको कागज चाहिँ हरायो भनेर चाहिँ अर्को पेपरमा साइन लिइसकेँ भनेर भन्नुभयो। यो भनिसकेपछि अनि म पनि माथिबाट झरेँ तपाईँको, अब म पनि झरेर बुहारीलाई लिएर गएँ, मेरो श्रीमतीलाई वाइफलाई लिएर गएँ, साइन साइन गरिदिउँ, वाइफलाई दोकान पठाइदिएँ। अनि आमासँग त अलरेडी साइन लिएको थियो। अनि म मणिराज सर र मणिराज सरको वाइफ अनिता स्याङदेङ लिम्बू, हेर्नुहोस् तिनजना वाडामा गयौँ। वाडामा गयौँ प्रमाणित गर्नलाई है। अनि प्रमाणित गर्न गयौँ, तपाईँको प्रमाणित गर्न जाँदाखेरि के भयो भने अब वाडामा उहाँको पनि चिनजान राम्रो, मेरो पनि चिनजान राम्रो छ वाडामा धरान-४ है। अनि त्यो क्रममा के भने बाहिर अब अलिकति हुलदुल थियो मान्छे होइन, भिडभाड थियो। अनि त्यो बेलामा म बाहिर अल्मलिएँ, जस्तो अब सबै चिनजानको मान्छेहरू हुन्छ, नमस्ते समस्ते यताउति गर्दा म अल्मलिएँ। तपाईँको उहाँ र उहाँको वाइफ चाहिँ सट्ट भित्र पस्नुभयो, अफिसभित्र, वाडाभित्र पसेर 10 मिनट जस्तो अन्तरमा सट्ट निक्लिनु भयो। इन्द्रजी जाउँ भन्नुभयो, होइन सर, अनि मैले साइन साइन गर्नु पर्दैन भने, वाडा प्रमाणितको पेपरहरू हुन्छ नि त, मैले के कुनै कागजमा मैले साइन साइन गर्नु पर्दैन भन्दाखेरि पर्दैन सर, तपाईँ यहाँ काम भइसक्यो भनेर यही भन्नुभयो। मैले फोटोकपी पनि मागिनँ मैले, हेर्नुहोस् है, त्यस्तो विश्वास गरेको मान्छे हो मणिराज सर भनेको। मैले त्यो बेला भगवान्लाई भन्दा पनि ज्यादा मानेको मान्छे हो म होइन। अब त्यस्तो भयो। अनि त्यो चाहिँ फोटोकपी पनि मागिनँ मैले। अब 54 लाखको कागज हो होइन, एउटा 32 लाखको, एउटा 52 लाखको भनेर त्यो त अलरेडी मैले पढिसकेको छु। अब हरायो भनेपछि त्यो अर्को पनि सेम त्यही पेपर त बनायो भनेर मैले फोटोकपी पनि मागिनँ। अनि त्यो भइसकेपछि आएँ भरे उहाँको तर्फबाट होइन ब्याङ्कको प्रोसेसमा गर्दा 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 गर्दै निकै नै समय लाग्यो। अब यता कस्तो नि, मैले पनि उहाँसँग ऋण लिइरहेको छु, फाल्टो व्यक्तिहरूबाट पनि छ मसँग होइन। अब कस्तो मलाई त सबैतिरबाट च्याप्यो नि त, ऋण लिएपछि त मलाई सबैले च्याप्छ। अनि त्यो च्याप्ने क्रममा मैले मणिराज सर मलाई जसरी पनि छिटो गरिदिनुहोस् मलाई लोन भन्छ। उहाँले के भन्नु, नआत्तिनु न, एकै सर्टमा पैसा निकाल्ने भनेर यही भन्नुभएको छ। ब्याङ्कको मान्छेहरू ल्याइराख्नुपर्छ। अनि मलाई के भन्यो भने त्यही क्रममा इन्द्रजी ब्याङ्कको मान्छेलाई हामीले चेक देखाउनु पर्ने हुन्छ, मलाई तपाईँले 6वटा जस्तो चेक दिनुहोस् न भन्नुभयो होइन, कम्पनीको ब्ल्याङ्क चेक। अब यहाँ म मूर्खतामा म एक नम्बर मूर्ख भनेर म यहाँ गनिन्छु क्या, आज मलाई धिक्कार लाग्छ यो जिन्दगी देखेर होइन। 6वटा ब्ल्याङ्क चेक मैले सुई सुई काटेर उहाँलाई दिएँ, सिरियल्ली काटेर दिएँ। उहाँले कसरी माग्नुभएको भने ब्याङ्कको काम हुँदाखेरि हामीले ब्याङ्कको जुन सेटिङमा गएको हुन्छ नि तपाईँको, त्यो सेटिङमा गएको मान्छेहरूलाई चाहिँ सबैलाई चेक आइसकेको छ, तपाईँहरूको पैसा कहीँ पनि हराउँदैन, काम भइसकेपछि यसैमा भरेर लानुहुन्छ तपाईँले पैसा भनेर मबाट 6वटा चेक लानुभएको हो। अनि 6वटा चेक लगिसकेपछि लगभग लगभग तपाईँको म यस्तै 4-5 महिना जस्तो मणिराज सरसँग मेरो ब्याङ्कको काम पनि नभएपछि अब अलिकति टाढा हुँदै गएँ म।
धुरी अलिक बढ्यो।
दूरी बढ्दै गयो। दूरी बढ्दै जाँदा उहाँले के गर्नुभयो भने मेरो बारेमा बाहिर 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 बुझ्नुभयो क्या। जस्तो माथि गाउँकै 3जना मान्छेहरूसँग होइन, म नाम लिँदिनँ उहाँहरूको, किनभने 3जना मान्छेहरूसँग र अनि अर्को यहाँ धरानकै एकजना मान्छेसँग चाहिँ मेरो बारेमा पुरा बुझ्नुभयो र कसरी कुरा गर्नुभयो भने म चाहिँ नराम्रो टाइपको मान्छे भनेर उहाँले चाहिँ त्यसरी हल्ला फैलाउँदै पैसा लिने बेलामा लियो अनि अहिले कन्ट्याक्टमा आउँदैन भन्ने टाइपको यसरी कुरा गर्यो। अनि मलाई एकजनाले के भन्नुभयो भने यहाँ धरानमा हुने सरले चाहिँ, इन्द्रजी तपाईँ यसरी टाढा टाढो भएर बस्नु त हुँदैन, उहाँले यसरी यसरी खोजिराख्नु भएको छ भन्यो।
अनि हुन्छ नि त म भेट्छु नि त भनेर फेरि मैले नै प्रोसेस चालेँ। अनि लु फल्ना दिन भेटौँ भनेर उहाँले मणिराज सरसँग टाइम मिलायो, म सर र झरेँ। झरेपछि माथिबाट लु म यहाँ धरान आइसकेको छु, कहाँ भेट्नुपर्ने भनेपछि घोपाई क्याम्प अगाडि कफी हाउसमा त्यहाँ भेटौँ भन्नुभयो। म स्कुटी स्टार्ट गरेर हिँड्दैछु, तपाईँको लगभग 1 मिनट पनि गाडी स्कुटी चलाएको छुइनँ होला, फेरि मलाई कल ब्याक आयो क्या तपाईँको त्यही मान्छे तबाट। म नाम लिँदिनँ सर होइन, अलिकति गोप्य राखिदिएँ किनभने नाम नलिने बेटर हुन्छ होला उहाँहरूको। अनि उहाँले के भन्नु भने ए आज तपाईँसँग नभेट्ने अरे मणिराज सर होइन, अरू कुनै बेला भेट्ने भनेर यसरी भन्नुभयो, आज नभेटौँ ल सर भन्यो। अब त्यो कुरा मैले के भने सामान्य लिएँ क्या, अब उसको पनि के कोही मान्छेसँग कोही व्यक्तिसँग भेट्नुपर्ने होला भनेर मैले त्यो कुरालाई मैले सामान्य लिएँ। भरे यही विषयमा के भइदियो भने उहाँको चाहिँ दिपेश पोखरेल भन्नेसँग यो पहिला तपाईँको एनएमबी ब्याङ्कमा माथि भेराटारमा काम गर्ने, जुन मैले अघि सुरुमा पनि के अरे ब्याङ्कको मान्छेहरूसँग उहाँ गजुरमुखीमा थियो भने नि, दिपेश पोखरेलसँग चाहिँ उहाँको कारोबार रहेछ, लेनदेनको कारोबार रहेछ तपाईँको होइन। अब दिपेश पोखरेलसँग 40 लाखको कारोबार रहेछ। मलाई दिपेश पोखरेलले पछिबाट भन्दाखेरिको यो कुरा है, मैले यथार्थ भने है, 40 लाखको कारोबार हो, मैले दिनको 400 रुपियाँले मैले दिएको मणिराज सरलाई भनेर दिपेश पोखरेलले यो कुरा बोलेको छ मसँग होइन। अनि तपाईँको के भयो भने दिपेश पोखरेललाई चाहिँ मेरो चेक दिनुभएछ। जस्तै मैले मणिराज सरलाई 6वटा चेक दिएको छु। अब मेरो यहाँ चाहिँ कसरी चेक दुरुपयोग भयो, मैले त मणिराज सरलाई एउटा विश्वासले मेरो ब्याङ्कको काम गरिदिन्छ भनेर मैले उहाँलाई 6वटा चेक दिएको छु नि त, ब्ल्याङ्क चेक होइन, मेरो साइन र स्ट्याम्प मात्रै हानेर, कम्पनीको स्ट्याम्प हानेर दिएको छु। उहाँले के गर्नुभयो, उहाँहरू दुईजनाको चाहिँ दिपेश पोखरेल र मणिराज राईको चाहिँ लेनदेनमा अनि दिपेश पोखरेलले मलाई एउटा केही ग्यारेन्टी दिनुहोस् न भन्दाखेरि चाहिँ थपक्कसँगले मेरो एउटा चेक दिनुभएछ। लास्टको नम्बर 23 छ, यहाँ बकाइदा कागजमै छ यहाँ होइन, चेक नम्बर होइन यहाँ दिएको छ। अनि मेरो चेक उहाँलाई दिएपछि के गरिदिनु भयो, अब यो मान्छेसँग पनि 40 लाखको कारोबार छ, अनि यो मान्छेले अब दिपेश पोखरेलले मणिलाई पैसा मागिरहेको छ, मणिले ब्ल्याकमेल गरेको छ। यो म बक्काइदा म भन्न सक्छु, उसको मोबाइलमा ब्ल्याकमेल शैलीमा बक्काइदा रिपोर्टै बनाएको छ, पत्रिकामा छाप्नु मात्रै बाँकी छ। त्यो जति नै डिलिट गरे पनि भोलिको दिन त्यो निकाल्न सकिन्छ होला। उसले मलाई खुद देखाएकै हो, दिपेश पोखरेललाई के भनेर धम्की दिएको छ भने, ब्ल्याकमेल गरेछ भने त ज्यादा बोलिस् भने म पत्रिकामा निकालिदिन्छु भनेको छ ऊ दिपेश पोखरेललाई। अब दिपेश पोखरेलले मलाई के गर्यो भने यता मणिराजले के भने यो फल्ना फल्ना मान्छे धरानमा आएको छ, यो मान्छेले तपाईँलाई फोन गर्यो भने नउठाउने भनेर मलाई भन्दैछ। हेर्ने है, अब दिपेश पोखरेलसँग मेरो जम्मा एकपल्ट भेट भएको थियो गजुरमुखीमा। अनि के भयो तपाईँको, अनि जब दिपेश पोखरेलले मलाई 17 चोटिसम्म फोन गरिसकेपछि मलाई पनि के भने यो मान्छेले केही कुरा पो भन्न खोजेको हो कि न केही कुरा होला नि त भनेर मैले पनि ठ्याक्कै फोन उठाइदिएँ मणिराज सरको चाहिँ अनुमति बिना। जस्तो मलाई चाहिँ के भन्थ्यो भने यो मान्छेसँग कन्ट्याक्टमा नआइज है, यसले कल गर्छ तपाईँलाई होइन, फोन नउठाउने, यो नम्बर हो भनेर उहाँले पनि नम्बर दिएर मलाई यो नम्बरबाट नउठा भनेर मलाई यसरी भन्नुभएको थियो। तर 17 चोटि दिनको 17 चोटिसम्म मलाई कल गरेपछि मैले उठाइदिएँ एक दिन। अनि उठाएको क्रममा के भयो भने इन्द्रजी तपाईँ कता हुनुहुन्छ भन्नुभयो मलाई दिपेश पोखरेलले होइन। म माथि दानाबारीमै थिएँ, म काम लगाइरहेको थिएँ माथि होइन, मेरो काम अगाडि बढिरहेको थियो। अनि दिपेश पोखरेलले के भन्यो भने तपाईँको लोन भयो कि भएन भन्यो मलाई। भएको छैन सर भने मैले होइन। अनि मणिराज सरले अहिलेसम्म गरिदिनु भएको छैन भने, अँ गरेको छैन सर। ए यसो गर्नुहोस् न, म पनि अहिले यहाँ धरानमै मेगा ब्याङ्कको ब्रान्चमा आएको छु, धरान शाखामा होइन, म यहाँनिर लोन डिपार्टमेन्टमै छु, तपाईँ यहाँ आउनुहोस् न, मलाई धरानमा भेट्नुहोस् न भन्नुभयो। अब त्यो भन्दाखेरि म के भयो भने म यता लोनको लागि खोजिरहेको मान्छे, ब्याङ्किङ लोनको लागि होइन, म कुदिरहेको। अब उसले मलाई यो लोभलाभ पारेर मलाई बोलाउनु भएर म धरान आइसकेपछि उहाँलाई मैले भान्चोक आएर मैले कल गरेँ। कल गरिसकेपछि उहाँले के भन्नु भने लु सर एकैछिन ल म निक्लिहाल्छु ब्याङ्कबाट भन्नुभयो। अनि त्यो सिनेमा हलदेखि गणेश टाकी सिनेमा हलदेखि तल्लोपट्टि यति होटल के छ तपाईँको यस्तो भित्रपट्टि, त्यहाँनिर बसेर कफी खाँदै त्यहाँ बस्यौँ। अनि कफी खाँदै के भन्यो, म अहिले धरानमै आएको छु, धरान शाखामै छु, यहाँ मेगा ब्याङ्कमा ट्रान्सफर भएर आएको छु, तपाईँको लोन निक्लेको रहेन रहेछ है सर भनेर। अँ निक्लेको छैन। 2 करोड जति चाहिँ म निकालिदिन सक्छु तपाईँलाई भन्नु। अनि यो चाहिँ कहाँबाट सर भनेको इटरी फाइनेन्सबाट भन्यो। हेर्नु है, इटरी फाइनेन्सबाट 2 करोड जति त तपाईँलाई म लोन निकालिदिन सक्छु भन्नु। अब त्यो भएपछि मलाई 2 करोड भए पनि मैले त अगाडि रिसोर्ट बढाउनु छ होइन, हुन्छ नि त सर, त्यही भए पनि गरिदिउँ नि त सर भने। अनि उहाँले मसँग डकुमेन्टहरू सबै माग्नुभयो, मैले डकुमेन्टहरू दिएँ उहाँलाई। उहाँलाई दिएपछि के भयो भने तपाईँको फेरि अर्कोचोटि पनि अब लोनको विषयमा कुरा भयो नि त यहाँ त, लोनको विषयमा मैले कुरा गर्दाखेरि के भयो सर, मेरो लोन हुन्छ कि हुँदैन भनेको, ए आउँछ मान्छे आउँछ यताउति भन्नुभयो मलाई होइन। अनि भरे के भन्नुभयो भने फेरि अर्को भेटमा मलाई, अर्को 2-3 भेटमा मलाई के भन्नुभयो भने, इन्द्रजी तपाईँलाई एउटा कुरा थाहा छ कि छैन भनेर, के कुरा भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने मणिराज सरसँग मेरो यति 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 मेरो लेनदेन छ, 40 लाख रुपियाँको लेनदेन छ, दिनको 400 रुपियाँले लानुभएको मबाट, मैले पनि अरू व्यक्तिको पैसा मणिराज सरलाई दिएको, अब मणिराज सरले चाहिँ मलाई त्यो पैसा फर्काउँदैन, अनि मैले फोन गर्दा पनि मेरो फोन उठाइदिँदैन, म्यासेज गर्दा पनि म्यासेज उठाइदिँदैन, के अरे म्यासेजको रिप्लाई दिँदैन, यो रेकर्ड सबै छ होइन। अब म अनि के भने तपाईँको मैले यसरी यसरी माग्दाखेरि एउटा केही ग्यारेन्टी दिनु न भन्दा चाहिँ राशी रिसोर्टको मलाई चेक दिएको छ है भनेर भन्नु यतिखेर चाहिँ तपाईँको। अनि मैले के भने भने तपाईँलाई मैले जस्तो तपाईँसँग मेरो चेक छ भने तपाईँले मलाई हाल्नु मिल्दैन है, फेरि एउटा कुरा चाहिँ याद गर्नु है, म फेरि यो कुरामा त फेरि म पनि ल्याँडै छु कि तपाईँले सक्नुपर्छ उहीसँग पैसा माग्न। अनि अर्को कुरा म मणिराज सरसँग म कुरा गर्छु, मेरो चेक किन उता दियो, म यो कुरा गर्छु भनेर यसरी म डिस्कस गर्दैछु उसँग पनि। अनि यता मेरो ब्याङ्कको काम पनि गर्दैछु क्या, अब राम्रो नराम्रो भएर आफ्नो काम पनि त निकाल्नु छ भनेर म यसरी जाँदैछु। जाँदा जाँदा के भयो भने इन्द्रजी यो शुक्रबार तपाईँको माथि राशी रिसोर्ट हेर्न आउँछ फाइनेन्सको मान्छेहरू, तपाईँ रिसोर्टमा बसिराख्नुहोस् है भन्नुभयो। अनि केमा आउनुहुन्छ भने उहाँहरूकै गाडीमा आउनुहुन्छ भने म शुक्रबारको दिन माथि बसेको छु, 1 बजिसक्यो 2 बजिसक्यो होइन, मान्छे आएको छैन, फाइनेन्सको मान्छेहरू जुन 2 करोडको कुरा गरेको छ त्यो मान्छेहरू आएको छैन। अनि मैले फोन गरिरहेको छु, फोन गर्ने क्रममा पनि फोन उठाइदिएन दिपेश पोखरेलले। भरे एकैचोटि मलाई मेरो वाइफबाट फोन आयो क्या तपाईँको। अनि वाइफबाट फोन आएपछि तपाईँले को कोसँग लेनदेन गरेको छ, यहाँ मेरो नाममा यसरी पत्र आएको छ नेपाल ब्याङ्कबाट भन्छ। अनि के भयो भनेको पुरा रुवाबासी गरेर म त झुन्डेर मरिदिन्छु यताउति भनेर पुरा रुवाबासी गरेको छ। के भयो भनेर म बुझ्दैछु, बुझ्दा बुझ्दा तपाईँको के भने 52 लाख रुपियाँको चेक कसलाई दिएको थिइस् भनेर मलाई यसरी अब कुरा आयो।
श्रीमतीले
किनभने म राशी रिसोर्टमा मान्छे पर्खेर बसिरहेको छु, यहाँ के भने 52 लाखको चेक बाउन्स गर्दाखेरि ब्याङ्कबाट मलाई एक कल पनि आएन फोन। एउटा हुन्छ नि त, यत्रो रकमको चेक तपाईँले कसरी काटेर दिनुभयो, कुन व्यक्तिलाई दिनुभएको थियो भनेर ब्याङ्कले एकपल्ट न एकपल्ट त कल गर्छ नि तपाईँको,
भेरिफाई गर्छ।
त्यो आएन। यो सबै ब्याङ्कको स्टाफहरूसँग सबै सेटिङ गरेर आउँछ। अहिले जति पनि मलाई केसहरू जति तिनवटा पऱ्यो अहिलेसम्म मलाई होइन, यो तिनटै ब्याङ्कबाट कुनै ब्याङ्कबाट मलाई फोन आएको छैन। मैले सबै सिरियल्ली म भन्छु तपाईँको होइन। अब यो दिपेश पोखरेलले मलाई 52 लाखको केस मलाई हालिदियो। उसको लेनदेन कोसँग थियो? मणिसँग थियो। अब मणिले मेरो चेक उसलाई दिएको कारणले यो मान्छेले चाहिँ मलाई हालिदियो क्या, यो चेक दुरुपयोग भयो नि त। मैले एउटा विश्वासको आधारमा मैले मणि सरलाई मैले दिएको 6वटा चेक, उसलाई मैले भगवान् मानेको थिएँ होइन। अब यो भयो। अब तपाईँको के भने दिपेशले मलाई 52 लाखको केस हालेपछि मैले दिपेशलाई अदालतबाट पनि मैले त अब जवाब त माग्नु पऱ्यो नि त होइन। यो माग्ने क्रममा के भने उहाँले मेरो आमाको सुन राखेर, मेरो श्रीमतीको सुन राखेर मैले 52 लाख रुपियाँ भरपाई गरेको उहाँलाई दिएको राशी रिसोर्ट खोल्नको लागि। अनि इन्द्र तामाङ चाहिँ जापानबाट आएको, उहाँ आउने बित्तिकै चाहिँ माथि राशी रिसोर्ट खोल्न लाग्नुभयो। त्यसपछि लोनको सिलसिलामा चाहिँ यसरी अलिकति संरचना बढाउने भन्ने क्रममा चाहिँ भनेर ठ्याक्कै एउटा स्टोरी बनाएर रिप्लाई हाल्यो उहाँ अदालतमा। त्यो पेपर मसँग छ यहाँ होइन। अब यो भयो। अनि फेरि पछिबाट मैले यता मणिलाई च्यापेँ, यो के गर्नुभएको छ तपाईँले, किन मेरो चेक दिएर आज मलाई यसले हाल्दैछ भने मणिले त्यहाँबाट के गर्यो, चेक बाउन्स त उता मलाई गर्यो। अब स्टे अर्डर माग्नको लागि जिल्ला प्रशासन कार्यालय गयौँ। हाम्रो के सिंह थापा, सञ्जय सिंह थापा हजुर, उहाँ हुनुहुन्थ्यो एसपी जिल्ला प्रशासन कार्यालयमा, मलाई अलिअलि नाम याद आउँछ होइन। अब उहाँसँग कन्ट्याक्ट गरायो कसले भन्दाखेरि योगेश काफ्लेले। अब यहाँ हेर्नुहोस् है, योगेश काफ्लेले उहाँसँग कन्ट्याक्ट गरेर मणि र मलाई सञ्जय सिंह थापाकोमा लिएर जानुभयो एसपी सरकोमा होइन। त्यहाँ गएपछि बाहिर क्यान्टिनमा हामी तिनजना बसिरहेको छु। एकछिनपछि एसपी साहबले बोलाउनु भयो। बोलाउँदाखेरि के भयो भने तपाईँ एकछिन इन्द्रजी यहाँ बसिराख्नु भन्नुभयो। उहाँहरू दुईजना जानुभयो, मणि र योगेश काफ्ले होइन। दुईजना गएर उसले यथार्थ कुराहरू त्यहाँनिर भन्यो, तपाईँको मेरो अनुमानमा पक्कै पनि भन्यो, किनभने खास चेक दिएको यस्तो यस्तो हो यताउति भन्ने कुरा त्यहाँ निकाल्यो। अब त्यो त मेरो अगाडि त कुरा निकाल्नु सकेन उनीहरूले होइन। अनि त्यहाँनिर यो सञ्जय सिंह थापालाई सबै कुराहरू भनिसकेपछि मलाई एकछिनमा बोलाउनु भयो, म गएँ। फेरि म गएपछि मैले सबै कुरा भनिसकेँ उहाँलाई होइन। स्टे अर्डरको लागि उहाँले प्रोसेस एउटा पेपर दिनुहुन्छ भन्यो, त्यहाँबाट एउटा पेपर दिनुभयो। त्यो पेपर लिएर गएर अब यो दिपेश पोखरेलले मलाई 52 लाखको केस हालेको छ, स्टे अर्डर माग्न गयौँ, 15 दिन रोकियो हाम्रो होइन। 15 दिन रोकिँदाखेरि के भयो भने फेरि तपाईँको दिपेश पोखरेलले मलाई सम्पत्ति रोक्काको प्रक्रियामा आएछ। आउँदाखेरि के भने मेरो मोबाइलमा ट्याक्र्याक्क त्यो अदालतबाट म्यासेज आयो क्या, तपाईँको सम्पत्ति रोक्काको म्यासेज आयो होइन, भोलि मेरो रोक्का हुँदैछ भनेर। अब मैले के गरेँ भने तपाईँको मणिराज सरलाई सबै कुरा सुनाएँ। मणिराज सरले के भने अब आमाको नाममा छ जग्गा चाहिँ, माथिको जग्गा 14 कट्ठा जग्गा आमाको नाममा थियो। अब आमा कहाँ हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ। अब आमालाई त मैले त रातको रात बोलाउनु पऱ्यो। आमा एक्सिडेन्ट भएर बसेको आमा फेरि दुईवटा खुट्टा त्यति अहिले पनि हिँड्नु सक्नुहुन्न होइन। अब एक्सिडेन्ट भएर बसेको आमालाई राति मैले 9:30 बजी राति मणिराजले नि के भन्यो भने आमालाई बोलाउनु, यो सम्पत्ति रोक्कामा आएपछि यो जग्गालाई हामीले अर्कोतिर राखेन भने यसले सम्पत्ति रोक्का गर्छ र पैसा सबै असुल्छ भनेर यसरी भनिदिएपछि आमालाई मैले रातको रात फोन गरेँ। अनि मणिराजले गाडी भाडा त्यतिखेर 20,000 रुपियाँ गाडी भाडा गरिदिएको आमालाई बोलाउँदाखेरिको, जुन आमा एक्लैलाई राति 9:30 बजी काठमाडौँबाट बोलायौँ यहाँनिर होइन। बिहान 8:30 बजीतिर आउनुभयो। 8:30 बजीतिर आएपछि अनि सबै कुरा आमालाई बुझायौँ। मैले घरमा यो कुराहरू मलाई मुद्दा लागेको कुराहरू मैले कसलाई भनेको छुइनँ, साथीभाइलाई पनि कसलाई भनेको छुइनँ। अब त्यतिखेर त मैले मजबुरले पनि आमालाई भन्नु पऱ्यो, यस्तो यस्तो भएको है आमा भनेर भनेपछि आमा 3 छक्क। अनि त्यहाँबाट के भयो, आएपछि यता अब पैसा खोज्न थाल्यौँ नि त। अब आजको आज पैसा खोज्नुपर्ने छ। हेर्नुहोस् सर, ब्याङ्कमा जम्मा 6 लाख रुपियाँमा थियो उयो मुक्तिनाथ ब्याङ्कमा यो मेरो 14 कट्ठा जग्गा 6 लाख रुपियाँ मात्रै तिरेपछि त्यो सर्लक्क निक्लिन्थ्यो। अब यहाँ के भयो, पैसा तुक्का तुक खोज्नुपर्ने छ। मणिराज आफ्नो तरिकाले ऊ यता के अरे मालपोतमा पास खर्च यताउति सबै गरेर 8 लाख चान्चुन लाग्छ। ऊ आफ्नो तरिकाले 8 लाख रुपियाँ खोज्दैछ पैसा होइन, मेरो त्यो सम्पत्ति भगाउनलाई, त्यो दिपेश पोखरेलको चाहिँ अहिले दिउँसो रोक्का आउँछ भनेर चाहिँ यो 14 कट्ठा जग्गालाई चाहिँ भगाउनलाई उ गर्दैछ। उसले 8 लाख रुपियाँ खोज्दैछ, म यता मेरो तरिकाले म खोज्दैछु। खोज्दा खोज्दा के भइदियो भने ठ्याक्कसँगले एकजना भाइसँग मेरो ठ्याक्कै कुरा मिल्यो, एक कप चिया पनि खाइ नसकुन्जेलसम्मै उसले 15 लाख रुपियाँ मलाई दिने भयो, 3 रुपियाँ ब्याजले होइन। अब ब्याज मैले खोलेर भोलि, किनभने सामान्यमा भएको हो होइन। अब उहाँले के गरिदिनु भयो, लु म दिन्छु नि त दाजु भन्नु, एक कप चिया खानु भनेको ज्यादा ज्यादा 3 मिनट लाग्यो होला मलाई होइन। त्यतिमै उसले ओके गरेर सुरुमै 7 लाख रुपियाँको चेक काटिदिनु भयो। त्यो चेक काटेर एकजना भाइलाई मैले अर्को ब्याङ्कबाट उसको ब्याङ्कबाट पैसा निकालेर लिएर आएर अनि यतापट्टि तपाईँको पहिला ब्याङ्कमा फुक्का गर्नु पऱ्यो। फुक्का गर्ने क्रममा अब तपाईँको इमिडिएटली फुक्का गरेको, त्यतिखेर इमिडिएटली फुक्का गरेर फेरि गएर यो भाइलाई मैले जग्गा सारिदिनु पऱ्यो। 3 बजीभित्रमा मैले जसरी पनि जग्गा सार्नुपर्ने छ, 3 बजीभित्रमा जग्गा सारेँ। मणिराज सरले उता 8 लाख रुपियाँ खोजिरहेको थियो, भेटेन। मैले खोजेकोबाट यो काम भयो तपाईँको, यता सर्यो, दिपेश पोखरेल चिल्ल पर्यो यो कुरामा है। अब के भयो, यो जग्गा त मैले थपक्क निकालेर अर्को व्यक्तिलाई दिएँ होइन, अब यो व्यक्तिकोमा रहिरहेछ। अब दिपेश पोखरेलले यता रोका गर्नु सकेन। अनि दिपेश पोखरेलसँग फेरि के गर्यो भने यता मणिराज सरले अब यहाँ के छ भने भेराटारको भाइ शङ्कर श्रेष्ठ, नाम टिप्नुहोस् होइन तपाईँले, शङ्कर श्रेष्ठ, शङ्कर श्रेष्ठको चाहिँ मणिराज सरले चाहिँ ब्ल्याङ्क चेक भेट्नुभयो। हेर्नुहोस् है, ब्ल्याङ्क चेक भेट्नुभयो मणिराज सरले होइन। अनि त्यो ब्ल्याङ्क चेकले के गरिदिनु भयो, मणिराज सरले मलाई के भन्दैछ भने यता दिपेश अनि यो शङ्कर अनि यो बिनम अनि यो के अरे भीषण राई भन्ने चाहिँ यिनीहरू एउटै ग्रुप हो, यिनीहरू सबै मिलेर चाहिँ इन्द्रजी मलाई अप्ठ्यारो पार्नु खोजेको, तपाईँको चेकबाट चाहिँ मलाई अप्ठ्यारो पार्नु खोजेको यिनीहरूले भन्ने खालके मलाई यता बुझाउँदैछ मणिले। मलाई अप्ठ्यारो पार्नको लागि चाहिँ तपाईँलाई च्यापेपछि चाहिँ तपाईँले मलाई अप्ठ्यारो पार्छ भनेर उसले यसरी मलाई कुरा बुझाउँदैछ। अनि यता उसको चाहिँ शङ्करको ब्ल्याङ्क चेक भेटेपछि के गर्यो उसले, 60 लाखमा ड्याम्मै हानिदियो शङ्कर श्रेष्ठलाई, भेराटारको भाइलाई 60 लाखको मुद्दा हालिदियो उसलाई।
होइन, सम्पत्ति रोका सबै गरिदियो उसको, एकैचोटि ड्यामडुम गरिदियो। अनि गरेपछि के भयो, त्यो भाइ आत्तियो अब। अनि त्यो भाइ आत्तिएपछि मलाई यो भाइले मलाई कल गरेको गरेछ, इन्द्र दाइ के भयो तपाईँ र मलाई त हेर्नु न कहाँबाट बिचमा फोकट्या तपाईँ र मलाई पारिरहेछ भनेर ऊ अब भौतारिरहेछ, म यता भौतारिरहेको छु। अब त्यो क्रममा के भयो भने तपाईँको लास्टको मैले जे कुरा म बोल्दैछु, म साँचो बोल्दैछु म है। अनि तपाईँको लास्टको दिनमा के भयो भने जब उसले चेक बाउन्स गर्ने दिन हुन्छ नि, लास्टको त्यो फाइनल त्यो उता मेन शाखामै जानु पर्दो रहेछ, जहाँको चेक हो त्यहीँ जानु पर्दो रहेछ। त्यो यो कुराहरू अहिले म अलिअलि बुझ्दैछु म होइन। अनि तपाईँको के भने लास्टको दिनमा शङ्कर श्रेष्ठको चेक बाउन्स गर्नु जाने बेलामा चाहिँ मलाई पनि जाउँ न भन्नुभयो। अब दाजुभाइ गएको है, हेर्नुहोस् है, दाजुभाइ मणि र निर्मल कुमार राई अनि म गएको। मलाई चाहिँ अब बडीगार्ड जस्तै त्यहाँ शङ्कर श्रेष्ठले केही गरेर भेराटारमा एक्सन लिइहाल्यो भने चाहिँ यसो अलिकति एक दुईजना त छ भन्ने त बनाउनुको लागि होला नि सायद होइन, मलाई लिएर गयो। अनि म गएपछि म केही बोलेको छुइनँ। अब आफ्नो टेन्सन, मलाई 52 लाखको यता फाल्टो टेन्सन छ दिपेशसँगको, अब उसलाई 60 लाखको उसलाई फाल्टो टेन्सन पऱ्यो। अब के भयो भने उसलाई 52 लाखको त्यो के अरे 60 लाखको कागज गरिदिइसकेपछि चाहिँ यो केस मुद्दा हालिदिएपछि उसले अनि अब कसरी मिल्ने त भन्ने कुरामा फेरि यहाँ के आयो कुरा, योगेश काफ्ले आयो। योगेश काफ्लेले यता मेरो 52 लाखको केस ड्रप गराउनलाई चाहिँ मपट्टिबाट भूमिका खेलिरहेछ, उता शङ्कर, दिपेश, विनम अनि अर्को तपाईँको भीषण राई, यो चारजनासँग चाहिँ के समुदाय गर्दैछ भने यो 60 लाखको चेकबाट चाहिँ 52 लाखमा कागज गरिदिस् भने यता इन्द्रजीको फुका गरिदिस् भने चाहिँ तिमीहरूलाई पनि यो केस के अरे उतापट्टि हामी केस ड्रप गरिदिन्छौँ भन्ने एउटा अड्कल थापे यिनीहरूले, कस्तो भने ब्ल्याकमेल शैली। अब हेर्नुहोस् 60 लाख उसलाई हालेको छ, लास्टमा ल्याएर तपाईँको के अरे 52 लाखमा उनीहरूलाई कागज गरायो। त्यो कागज यहीँ छ मसँग, म तपाईँलाई देखाइ देखाइ पनि म भन्छु नि है, यही हो यो कागज। शङ्कर श्रेष्ठ, विनम श्रेष्ठ भनेको चाहिँ तपाईँको एनआइबी ब्याङ्कको चाहिँ म्यानेजर बेराटारको होइन। अनि तपाईँको भीषण राईसँग तिनजनासँग यो कागज गराएर दिपेशसँग कागज गरायो तपाईँको 52 लाखमा। 52 लाखमा उता कागज गरेपछि दिपेशले मपट्टिको केस ड्रप गर्यो, मपट्टिको केस चाहिँ 52 लाखको केस ड्रप गर्यो। अब ड्रप गरेपछि अरू सायद खुसी हुन्थ्यो होला, म थिइनँ। मैले के गरेँ भने तपाईँको किन ड्रप गरिस् भनेर मैले उल्टा फेरि मुद्दा हालिदिएँ। केस ड्रप भइसक्यो, अदालतमा उसले मलाई माफ माग्दैछ, उहाँ छाप हान्दैछ, मेरो उसले दिपेशले केस ड्रप गरेको चाहिँ त्यहाँनिर म चाहिँ राशी रिसोर्टको ओनर हो भनेर म त्यहाँ गएर अदालतमा बुझ्दाखेरि होइन, सुब्बाले छाप हान्दै थियो, दिपेश पोखरेल यता साइडमा बसेको थियो, इन्द्रजी इन्द्रजी भनेर मलाई बोलाउँदै म सिधै गएँ, अनुहारमा यसरी हात राखेर अब इन्द्र तामाङ को भनेर तैँले देख्छस् अब भनेर अदालतमै त्यसलाई मैले यसरी धम्की दिएर म हिँडेँ होइन। हिँडिसकेपछि के भने उसले केस त ड्रप गर्यो, अनि उसलाई फेरि मैले के भने जालसाजी किर्तेँ भनेर उसलाई मैले यो केस लगाएँ। अब लगाउँदा मैले कसरी हाने भनेर उसलाई केस लगाएँ भन्दाखेरि मैले दिपेश पोखरेललाई 52 लाख रुपियाँ नदिकन किन केस ड्रप गरिस्, किन केस ड्रप गरिस्? र अर्को कुरा, तैँले दिपेश पोखरेलले मेरो चेक कतैबाट पायो, उसले खुसीले 52 लाख हाल्ने, अनि फेरि मैले 52 लाख नतिरिकन तैँले केस कसरी ड्रप गरिस् भनेर मैले यो न्युमा मैले फेरि उसलाई केस हानेँ। हानेपछि के भयो भने त्यहाँ तपाईँको एकदम सर्टकटमै बताइदिएँ मैले, यो लास्टको फाइनलमा बताइदिएँ होइन। अब त्यहाँ अदालतमा लगभग लगभग एक डेढ वर्ष एक वर्ष चान्चुन बितिसकेको छ क्या, भाका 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 भनेर त्यो उसमा बोलाइरहेको छ। अनि मेरो भनाइ चाहिँ यति मात्रै थियो, दिपेश पोखरेल र मलाई एकपल्टमा कटघरामा उभाइदिनु, सिर्फ एकपल्ट, मैले के बोल्नुपर्छ मलाई थाहा छ भनेर म यसरी माग गरेको गरेछु मेरो वकिललाई। अनि फाइनल दिनमा तपाईँको दुईजनालाई उभायो होइन, दुईजनालाई उभाएपछि मैले दिपेश पोखरेललाई 4 नम्बर फाटो तपाईँको होइन इजलास साफी गाली गरेको छु मैले त्यहीँ अदालतमै, तँ मर्दको छोरा हो भने नि तैँले मनीसँग पैसा उठाउँथिस्, मसँग होइन भनेर मैले यसरी गाली गरेको छु। अनि अर्को कुरा, तँलाई मैले 52 लाख नदिकन किन केस ड्रप गरिस् तैँले भनेर मैले यो कुरा जान्दाखेरि उसले के भनेर अदालतमा बोलिदियो भने इन्द्रजीको 52 लाख चाहिँ योगेश काफ्लेले ल्याएर मलाई दिइसकेपछि मैले केस ड्रप गरेको भनेर। अब योगेश काफ्ले को हो यो मेरो 52 लाख तिर्दिने? यो मेरो कतापट्टिको, यो न बाउपट्टिको हो न आमापट्टिको यो।
मलाई कति रिस उठेको छ होला सर। मैले जजलाई यति मात्रै भनिदिन्छु, जज साहब म अलिकति आक्रोशमा थिएँ त्यो बेला होइन, जज साहब मलाई यति मात्रै चाहियो सर, मैले 52 लाख रुपियाँ तिरेको चाहिँ उहाँले, किनभने केस पर्दा पर्दै गरेको यो 52 लाख तिरेर चाहिँ केस ड्रप भएको छ नि त होइन। अब यो तिरेको चाहिँ मलाई प्रमाण चाहियो सर, किनभने मैले पनि त त्यतिकै 52 लाख रुपियाँ थपक्क उसलाई गोजीमा थमाइदिइराखेर त यो केस ड्रप गर्दा म भन्दिनँ होला नि त। मेरो पनि साक्षीहरू राखेर दुई चारजना मान्छे राख्छु, उसको पनि दुई चारजना मान्छे राख्छ, अनि चाहिँ यो मुद्दाहरू यसरी यसरी ड्रप गरौँ भन्ने एउटा कागज हुन्छ होला, त्यो केही छैन। जज साहबले यति पनि सोधिदिनु भएन क्या, त्यो कागज चाहिँ तैँले प्रमाण अगाडि पेस गर्दा भनेर सोधिदिनु भएन। यहाँ सबै तपाईँको सेटिङ हो यो, म सिधै भन्छु यो सेटिङ हो होइन। अब के भयो, मैले न केस हारेँ न जितेँ क्या, किन जित्नुको लागि हो भने त यो मान्छेले सजाय पाउनु पर्थ्यो। अब हारेको भनौँ भने उसले केस ड्रप गरेको छ, मलाई कुनै अप्ठ्यारो त परेको छैन। अब यहाँ के भयो भने म फेरि तपाईँको योसँगको दिपेश पोखरेलसँगको मेरो केस ड्रप भयो। ड्रप भएपछि यता फेरि मनी मक्ख परेर रेडी भएर बसेको रहेछ। ड्रप भएकै एक महिनामा लगभगमा मनीको दाईबाट, निर्मल कुमार राईबाट मनीलाई दिएको चेक उसले आफ्नो दाजुलाई युज गरायो, मेरो ब्ल्याङ्क चेक है, एउटा दिपेश पोखरेललाई युज गरायो होइन, अर्को चेक फेरि निर्मल कुमार राईबाट मलाई फेरि ठ्याक्कै अदालतबाट लेटर आयो 3 करोड 52 लाखको। 3 करोड 52 लाखको मलाई केस आयो एकैचोटि। अब म एकदम झस्केको छु यो कुरामा, के भएको यो भनेर। अनि के भयो भने मैले दिपेश उयो मणिराज सरलाई मैले फोन गरेँ, के अरे म्यासेजमा कल गरेँ, कलमा उठाउनु भएन, तपाईँले यो ठिक गर्नु भएन भनेर भन्दाखेरि मैले पाउने पैसा त इन्द्रजी म जसरी पनि उठाउँछु म भनेर मलाई यही म्यासेजमा लेखेको छ यहाँ होइन। मैले पाउने पैसा म जसरी पनि उठाउँछु, मेरो हर हिसाब निक्लिन्छ मेरो। अनि अर्को कुरा मेरो दाइ हो तपाईँलाई केस हाल्ने भन्ने कुरा उसले बकाइदा खोलेको छैन। अब यहाँ के भयो भने निर्मल कुमार राईसँग मेरो 1 रुपियाँको लेनदेन छैन, एक कन्चीकै छैन, उहाँको मसँग फोन नम्बर पनि छैन। एवं अहिले चाहिँ मैले यो केस परिकन नम्बर चाहिँ सेभ गरेको छु, मैले ठाउँ ठाउँमा दिनु पर्दो रहेछ होइन, मैले नम्बर चाहिँ सेभ गरेको छु। अब उसको नम्बर पनि मैले कहाँबाट पाएको भन्दाखेरि शङ्कर श्रेष्ठबाट पाएको। अब शङ्कर श्रेष्ठलाई चाहिँ उसले त्यो शङ्कर श्रेष्ठलाई जुन 60 लाखको केस हाल्यो नि, यो पनि कस्तो भने मनीले ब्ल्याङ्क चेक लिने अनि उसको दाजुलाई युज गराउने। शङ्कर श्रेष्ठलाई पनि निर्मल कुमार राईबाटै 60 लाखको केस हालेको। अब यता मलाई के भयो, फेरि 3 करोड 52 लाखको निर्मल कुमार राईबाट आएको छ मलाई। जम्मा एकपल्ट भेट भएको, त्यो पनि भेराटर जाँदा मैले अघि भनिहालेँ शङ्कर श्रेष्ठको त्यो उस चेक बाउन्स गर्न जाने बेलामा होइन। अब यो कुरा भयो। अनि अब 3 करोड 52 लाखको मुद्दा आएपछि मैले दुईवटा कागज 54 लाखको कागज गरेको छु भन्ने म कन्फर्म छु। अनि यो म कन्फर्म छु भनेर म चाहिँ अब त्यो प्रमाण त निकाल्नु जानु पऱ्यो नि त। अब फोटोकपी त अब मनीलाई माग्यो भने त मनीले त दिँदैन मलाई। अनि प्रमाणित गरेको ठाउँमा वाडामा गएँ म, प्रमाणित वाडा यो 54 लाखको कागज प्रमाणित भएको निकाल्नलाई गएँ। तपाईँको जाँदाखेरि निकालेँ थपक्कसँगले। अझै पनि म के गर्थेँ भने घरमा आएँ, अनि आएर आमासँग यसरी यसरी कागज निकालेँ भनेर कुरा गरेँ। अनि आमाले मलाई के भन्यो भने, ओइ त्यो मलाई यसरी बाहिर साइन गराएको थियो, कतै यसले डबल त गरेको छैन त, हेर त भन्नुभयो क्या। अनि त्यतिखेर नर्मलै छु म फेरि तपाईँको यसो हेर्दै जान्छु, ठ्याक्कै तिनवटा भेटेँ मैले। मैले चाहिँ दुईवटा भनेर लिएर आएको, मैले त दुईवटा मात्रै प्रमाणित गर्नु गएको हो नि त हामी त, तर दुईवटा प्रमाणित गर्नु भन्दा भरे उसले चाहिँ त्यो बेला तिनवटा प्रमाणित गरिदिएको रहेछ। त्यो तिनवटा कागज चाहिँ कस्तो छ भने एउटा 22 लाखको छ, एउटा 22,15,000को छ, 2-3 दिन 3-4 दिन फरक पारेर होइन, अर्को लगभग एक महिना जस्तो फरक पारेको एउटा डेट छ होइन। अब तपाईँको के भने एउटा 22 लाख, एउटा 22,15,000, अर्को 32 लाखको छ। यो तिनवटा कागज प्रमाणित गरेको मेरो हातमा परेको रहेछ। अनि यसो हेरेर ला अब यहाँ टोटल 76,15,000 देखियो आमा प्रमाणित गरेको, अब यही पेपर देखियो। अब के गर्ने, अब हामीले पनि त केस हाल्नु जाँदाखेरि त लेखेको देखियो भन्ने हुन्छ भनेर हामीले यसलाई 76 लाख हामीले स्वीकारेर अनि अदालतमा पनि रिप्लाई त्यसरी नै दियौँ होइन, लेखेको देखिहाल्यो, अब यो खास 54 लाख लिएको हो भन्ने कुरामा यसरी गयौँ। अब मैले के भने त्यतिखेर मिटर ब्याजीको कानुन लाग्ने नलाग्ने भइरहेको थियो। हुम्कला म्याम के अरे सिडिओ कार्यालयमा हुम्कला म्याम हुनुहुन्थ्यो र मेरो केस चाहिँ टोटल प्रभु ढकालले हेर्नुभएको, एसपी साहबले उहाँले हेर्नुभयो सुरुदेखि लास्टसम्म।
अब मैले त्यहाँ जिल्लामा मैले मिटर ब्याजी केसमा हालिदिँदाखेरि उहाँ आउनुभयो होइन, उहाँहरूलाई पनि बोलाएपछि उहाँले त अझै अर्को एउटा कागज पनि देखाउनु भयो। देखाउनु चाहिँ यस्तो भयो तपाईँको, किनभने कागज चाहिँ एउटा कागज पनि सिडिओ कार्यालयमा पेस गरेको छैन। उसले के भने चारवटा कागज छ इन्द्रजीसँग कागज गरेको भन्छ। म तिनवटामै दङ्ग खाइरहेको छु, एउटा कहाँबाट आयो भनेर अझै अर्को पनि छ भनिदियो। अनि यो भनेपछि कति छ भनेर त्यहाँनिर सबै सोधेपछि त्यहाँ रिपोर्टै छ तपाईँको सिडिओ कार्यालयमा लेखेको। उसले 1,08,65,000को कागजै छ भन्यो। एउटा 32को छ, एउटा 32.50को छ भन्यो, एउटा 22को छ, एउटा 22.15को छ भनेपछि चारवटा कागज गरेर टोटल 1,08,65,000को कागज उहाँसँग देखियो। अब के भयो भने यता सिडिओ कार्यालयबाट मैले उसलाई अप्ठ्यारो पारिरहेको छु, उता चेक बाउन्सबाट मैले सबै वकिलहरूलाई सबैलाई बुझ्दाखेरि साइन गरेर दिइसकेपछि तपाईँलाई अप्ठ्यारो पार्छ भनेर मलाई भनिदिएको छ। अब यहाँको चाहिँ उसलाई यतापट्टि सिडिओबाट अप्ठ्यारो भयो, मलाई उता चेक बाउन्सबाट मलाई अप्ठ्यारो आइरहेछ। अब यो क्रममा मिल्ने क्रममा जाने भन्ने खालकै कुरा भयो। अब यसमा तपाईँको एक दुईजना व्यक्तिहरूले मलाई धम्की पनि दियो, इन्द्र भाइ के हो यो मनिषा सरी मनीसँगको कारोबार के हो भाइ, मिला होला भाइ, राम्रो हुँदैन त यो एक्लै दुक्लै हिँड्दा त तिमीलाई त गाह्रो बनाउँछ त फेरि भनेर मलाई यसरी नै भन्यो। म नाम तोक्दिनँ सर, तर मैले यो मान्छेलाई सही जवाब दिएको छु, सही जवाब दिएको छु यो मान्छेलाई होइन। यो मान्छेले यति भनेपछि यो मिडियामा यति यति मैले बोल्ने बित्तिकै मेरो नाम चाहिँ लिएन धन्यवाद भन्छ होला। सही जवाब दिएको छु मैले। उसले त्यो खालको जवाब त नि उसको त्यो अर्को जुनीमा पनि भेट्दैन होला, त्यो खालको डाइलेक्ट दिएको छु मैले। म पनि त्यति कमजोरी छुइनँ, सिधामा सिधा छु, बाङ्गोमा अति बाङ्गो छु होइन। यसरी जवाब दिएँ मैले उसलाई। अनि अर्को कुरा के भयो भने अब सिडिओ कार्यालयमा 2 हप्ता पछाडि के भयो भने इन्द्रजीले एउटा साइन गरिस् भने गऱ्यो भने तिमीहरू सबैजना जेल जान्छस् भनेर मनीलाई यसरी नै भनेको छ, मनीको टोटल फ्यामिलीलाई होइन। इन्द्रजीले एउटा मात्रै साइन गर्यो भने तिमीहरू जेल जान्छस् भनेर सिडिओ कार्यालयबाट बकाइदा सहायक सुब्बाले, 2 नम्बर फाटको सहायक सुब्बाले यो शब्द बोलिदिएको छ होइन। अब अर्को हप्ताभित्र मिलेर आइज भनेर हामीलाई हप्ता 10 दिनको समय दिन्छ नि, त्यो समयमा फेरि हामी जाँदाखेरि उहाँ हुनुहुन्न थियो, 2 नम्बर फाटको सहायक सिडिओ छुट्टीमा हुनुहुँदो रहेछ र हामीलाई 3 नम्बरमा पठाइदियो। 3 नम्बरमा जाँदाखेरि के भयो भने यहाँ एकजना व्यक्तिले भित्र सबै सेटिङ गरेर गइसकेको थियो। भित्र सबै सेटिङ गरेर मैले अघि जुन मैले जो मान्छेलाई डाइलेक्ट हाने भने नि त्यही मान्छे हो, त्यहाँ सबै सेटिङ गरेर ऊ हिँडिसकेको थियो। हिँडिसकेपछि के भयो भने त्यो 3 नम्बर रुममा हामीलाई पठायो। 3 नम्बर रुममा
नाम पनि खुलाइदिनुहोस् न भर्छ।
नामै खोलिदिउँ, अमर रिजम, अमर रिजम हाँका हाँकी नै हो सर, भएको यथार्थ हो। मैले चाहिँ किन उनीहरूको नामहरू किन खोलिदिइहाल्नु भनेर मात्रै हो, अमर रिजम। अनि सर त्यहाँ के भयो, 3 नम्बर फाटमा हामीलाई पसायो नि त होइन। पसेपछि के हुन्छ भने सहायक सुब्बाकोमा मेरो फाइल यसरी सुब्बा सरले लेखन दासले यसरी लगेर राखिदिएको छ, ऊ साइडमा यसरी बसेको छ, म र आमा यता बसेको छु, मनी र मनीको दाइ यहाँ बसेको छ, सेटिङ गरेर गइसकेको छ। के भन्यो भने यो फाइललाई यसरी ओपन पनि गरेको छैन। इन्द्रजी तपाईँको यो कसरी यहाँ दर्ता गर्नुभयो यो मिटर ब्याजी केसमा? यो अड्डा अदालतमा चलिरहेको केस यहाँ कसरी तपाईँले ल्याउनु भयो? यहाँ कसरी दर्ता भयो तपाईँको? यो दर्ता हुने होइन। तपाईँलाई 8-10 दिनको तपाईँलाई भाका दिन्छौँ, 8-10 दिनभित्रमा तपाईँहरू बाहिर मिलेर आउनुहुन्छ भने आउनुहुन्छ, नत्र भने यो केस अदालतमा पठाइदिन्छु भनेर मलाई यसरी नै भन्यो। हेर्नु है, यसरी नै भने मलाई। मेरो आमा यतापट्टि तप तप रोइरहेछ, चुप लाग्नु भने। अनि मणिराज र मणिराजको दाइले के भन्यो भने, सर 8-10 दिनको भाका दिनुभएको छ, मेरो पनि टोटल फ्यामिली नै इन्डिया जाने काम छ, हामी 8-10 दिन यसो उता आफ्नो काम सकेर आएर अनि उहाँसँग हामी मिलेर आउँछौँ, यो बाहिर बाहिर सेटल गरेर आउँछौँ भनेर उनीहरू साँडै भएर हिँडिहाल्यो, दाजुभाइ निक्लिहाल्यो। अनि मेरो आमा यता रुँदैछ तप्तमास। आमालाई के भन्यो भने, आमा किन रुनुभएको, तपाईँको छोरा मरेको छैन, मर्नुपर्छ, म मर्नुपर्छ तपाईँ रुनुको लागि, म मर्नुपर्छ तपाईँ रुनुको लागि। अनि सर म तपाईँलाई एउटा क्वेसन गर्छु, मलाई अलिकति चित्त बुझेन भने मैले सहायक सुब्बालाई मैले क्वेसन राखेँ, सर राख्नु पाउँछु मैले केही कुराहरू भनेर। उहाँले के भन्नु भने राख्नु भाइ भन्यो। सर तपाईँले मेरो फाइल त नि ओपन पनि गर्नुभएको छैन भन्थेँ मैले सिधै, मेरो फाइल ओपन पनि गर्नुभएको छैन, तपाईँको टेबलमा आएर तपाईँले यसो गरेर राख्नु मात्रै भएको छ, मेरो फाइल ओपन पनि गर्नुभएको छैन। र अर्को कुरा, मणिराजले 4 करोड 60 लाखको मलाई बिगो हालेको छ टोटल चेक र कागज गरेर 4 करोड 60 लाख 65 हजारको चेक मलाई बिगो हालेको छ भनेपछि मसँग लेखेको देखिएको कागज 76 लाखको छ। यो कसरी मिटर ब्याजीमा दर्ता हुँदैन सर? मसँग नि कि त 4 करोड 60 लाखकै मसँग कागज हुनु पऱ्यो नि त भनेर मैले यो कुरा राखेँ। अनि उसले त्यहाँबाट यसो गरेर हेऱ्यो, हेरेपछि सुब्बालाई के भन्यो भने यो केस अर्कोचोटि आउँदाखेरि उहाँहरू आउँदाखेरि मेरोमा नल्याउनुहोस्, यो 2 नम्बर फाटले हेरेको रहेछ, नत्र भने एकमै पुर्याइ लगिदिनुहोस् है भनेर यसरी फिर्ता गरिदियो। गिभअप गर्यो यो केस होइन। यो केस गिभअप गरेपछि अनि के यो उहाँले यसरी उहाँलाई सुब्बालाई दिएपछि मैले अझै एक दुईवटा कुरा के राखेँ भने, सर आज तपाईँले यो केस यहाँ कसरी दर्ता गरिस् भनेर भन्नुभयो, यो केस अदालतमा जाने केस हो भनेर भन्नुभयो तपाईँले होइन। अब एक हप्ता अगाडिको केस सुन्नुहोस्। एक हप्ता अगाडि यो 2 नम्बर फाटमा हामी आउँदाखेरि इन्द्रजीले एउटा साइन गर्यो भने तिमीहरू सबैजना जेल जान्छस् है भनेर यहाँ 2 नम्बर रुमको फाटको सहायक सुब्बाले भनिदिँदाखेरि यिनीहरूको सातो पुत्लो गएको थियो। आज तपाईँले के भनिदिनु भयो, यो केस कसरी यहाँ दर्ता गरिस् भन्दाखेरि उनीहरू साँडे भएर 8-10 दिनमा हामी बाहिर गएर मिलेर आउँछु भनेर भन्यो। अब हेर्नुहोस् यसले मलाई बाहिर कति दलाल गर्छ भने। अब त्यसपछि हामी त्यहाँबाट निक्ल्यौँ। अब बाहिर के भयो भने तपाईँको उसले 3 करोड माग गरेको छ मसँग, बकाइदा रेकर्डै छ यहाँ। उसले 3 करोड मलाई माग गरेको मणिराजले।
मणिराजले।
जम्मा 4 करोड 60 लाखको बिगो छ, 4 करोड 60 लाख 65 हजारको। इन्द्रजी तपाईँको त माथि 17-18 करोडको त तपाईँको सम्पत्ति नै हो त, त्यत्रो त भयो नि त तपाईँको पनि, मलाई 3 करोड दिँदा त केही फरक पर्दैन नि त भनेको छ मणिराजले।
मणिराजले।
यहीँ छ, रेकर्डै छ, तपाईँलाई मैले दिएको पनि छु, त्यहाँ परेको त्यहाँ छ तपाईँको यो कुरा। अनि तपाईँको यस्तो कुरा भएन। अनि म भन्ने ल नि त सर अब जे जस्तो भइहाल्यो, डेढमा कुरा गरौँ न त, मिलाउँ न त, मलाई पनि त झमेला छ नि त, दुनियाँ अड्डा अदालत किन धाउने भन्ने हुन्छ नि त होइन, डेढमा मिलाउँ न त भने उसले तिनदेखि नछोड्ने भयो। अनि त्यो बिच बिचमा गर्दै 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 गर्दा म 170 पुगेको छु। हेर्नुहोस् है, म 170 पुगेको छु होइन, 2 वर्षको भाकामा 170मा हो भने म कागज गरिदिन्छु भनेको छु, ऊ अढाईमा आएको छ। अब यो मिलाउने क्रममा मेरै आफन्तहरू, मेरो घरकै मान्छेहरू मिडिटर भएर गएको थियो, उहाँहरू पनि कमिसनमा बस्दिने भयो। कस्तो लाग्छ होला तपाईँलाई यो कुरा सुन्दा? यो कुरा फेरि स्वयं मणिकै मुखबाट बोलेको। तपाईँले फल्नालाई आफ्नो मान्छे भन्नुहुन्थ्यो नि, त्यो मान्छेले यति यतिमा म मिलाइदिन्छु, मलाई कति गरिदिनु सक्नुहुन्छ भनेर यो अफर राख्यो तपाईँको मान्छेले भनेर मलाई मणिकै मुखले बोलेको रेकर्ड पनि यहीँ छ। अनि तपाईँको यो कुरा हुँदा हुँदा के भयो भने 2 करोड 20 लाखमा 2 करोड 20 लाखमा डन गराउने कुरा भयो होइन। अब 2 करोड 20 लाखमा डन गराउने कुरा भएपछि त्यो अब अलिकति
त्यो तपाईँको आफन्तहरूको नाम भन्नु मिल्छ?
म भन्दिनँ सर, म अलिकति भन्दिनँ, किनभने तपाईँले मैले यति भन्ने बित्तिकै प्रष्ट चिन्नुहुन्छ, ए यो मान्छे त यस्तै हो भनेर भन्नुहुन्छ।
होइन, जो कमिसनमा बसेका थिए नि, मणिराजले त खुलाइदिनु भयो, तपाईँको आफन्त भन्नुहुन्थ्यो हो, तर नाम भनिदिँदा अझ राम्रो हुन्छ।
होइन, त्यो रेकर्डमै छ, रेकर्डमै छ होइन। अलिकति मेरो घर परिवारमा पनि अलिकति हुन्छ कि, अब किनभने त्यो एउटाले गर्दाखेरि अरूसँग किन नराम्रो हुनु भन्ने भएर मात्रै हो है। नभए मलाई त्यो पोल खोल्नुमा मलाई कुनै आपका न बापका कसले पनि मलाई रोक्दैन, यति चाहिँ म कहाँ के हो। अनि तपाईँको के भयो भने 2.20मा डन हुने कुरा भयो। कफी हाउसमा तपाईँको तल त्यो बर्गासीदेखि मासतिर यसको अड्डा हो होइन, मणिराज सरको अड्डा। कफी हाउस ठ्याक्क कहाँनिर भने तपाईँको फुटसल छ, फुटसलको माथिल्लोपट्टि कफी हाउस छ, त्यो धरान किचनदेखि तल क्या, तपाईँ फुटसलकै छेउमा छ। त्यहाँनिर 2 करोड 20 लाखमा लास्टमा डन हुने कुरा भयो। उसले कागज रेडी पारेको छ, 2 करोड 20 लाखमा डन हुने भयो। अब के भयो भने जुरुक्क उठेँ मैले, उहाँलाई अँगाला मारेँ, मणिराज राईलाई झ्यापझुप अँगाला मारेँ। सर अब जे जस्तो भयो, हिजो आजसम्म जे भयो भयो, तपाईँले 2 करोड 20 लाख त पाइहाल्नुहुन्छ 2 वर्षको भएकोमा होइन, जसरी पनि पाउनुहुन्छ सर। अब सर हिजोसम्म जे भयो भयो, आजदेखि फेरि पहिलाको जस्तै तपाईँ र हामी मिलेर जाउँ भन्ने खालको एउटा सहमतिमा उसलाई कुरामा मैले ल्याएँ। अनि उहाँ पनि के भने त्यो सबै बिर्सेर क्या, अब त्यो नाटकै हो, त्यो त म त सिधै भन्छु यो नाटकै हो, यसलाई मैले खास चाहिँ मजाले ठुङ्नु खोजेको, अलिकति ठुङ्नु मिलेन भनेर 2.20 आएको थियो त्यो कुरा होइन। 4 करोड 60 लाखको 2.5-3 वर्षको तपाईँको साउ ब्याज गर्दाखेरि यसले मलाई 6 करोड चाहन्छ मलाई भागी पुऱ्याउँथ्यो। र अर्को कुरा यो स्थितिमा मैले दिन सक्दिनँ थिएँ, यसले मेरो जग्गा हडप्ने सोचमा आएको थियो। अब यहाँ म बिस्तारै कुरा निकाल्छु सर, को को आएको थियो भनेर होइन। अब के भयो, 2 करोड 20 लाखमा डन गरेपछि म जुरुक्क उठेँ, उहाँलाई अङ्गाला सङ्गाला माऱ्यो अरे। लु सर अब पहिला जे जस्तो भयो भयो, आजदेखि चाहिँ त्यस्तो हुँदैन, तपाईँबाट पनि मलाई यस्तो अप्ठ्यारो नपार्नुहोस्, मबाट पनि त्यस्तो हुँदैन भनेर पुरा सहमतिमा आएर अङ्गाला सङ्गाला मारेर त्यो दिन हिँड्यौँ। अनि भोलिपल्टदेखि फेरि मलाई फोन गर्नु थाल्नुभयो, इन्द्रजी कता हुनुहुन्छ, आउनु न बस्नु कफी खाउँ, त्यही ठाउँमा जान्छु, कागज यसरी रेडी पारेको छु। अनि मैले के चाल खेलेँ भने यहाँ चाहिँ मेरो एकजना सुरेन मामाको नाम घुसाएँ मैले साक्षीमा। अनि सुरेन मामाको नाम घुसाएपछि मैले के भने यो मामा चाहिँ अहिले काठमाडौँ जानुभएको छ बिरामी लिएर होइन, बिरामी लिएर जानुभएको छ, मैले सुरेन मामा नआउन्जेलसम्म यो कागजमा म साइन गर्दिनँ। उहाँले के भने कागज रेडी पारेर ल्याएको थिएँ, यहाँ सबै राखिदिएको छु मैले सर, त्यो कागज 2 करोड 20 लाखको कागज चाहिँ रेडी पारेर साइन गरेको छुइनँ। अब 2 करोड 20 लाखको कागजमा उसले साइन गराउनलाई सबैलाई रेडी भएछ, मलाई साइन गर कि साइन गर, वाडामा गएर प्रमाणित गर्ने, अनि आफ्नो यता के अरे मैले सिडिओमा हालेको केस मैले फिर्ता लिनुपर्ने होइन, उसले के अरे अदालतमा हालेको केस उसले फिर्ता लिनुपर्ने, यो सहमतिमा 2 करोड 20 लाखमा डन गरियो कुरा, तर मैले साइन गरेको छुइनँ। अनि म चाहिँ सुरेन मामाको नाम लिएर अड्काइरहेको छु, उहाँ काठमाडौँ जानुपर्छ भने घरि आएर सिलगढी जानुभएको छ भन्दै एउटा बाहना गर्दै 2-4 दिन मैले उहाँलाई टाइम लिएँ। त्यो टाइममा चाहिँ मैले बिच बिचमा के भने भने मनिष सर, मैले जुन अब तपाईँले 2 करोड 20 लाख त पाइ त हाल्नुहुन्छ मबाट होइन, अब के भयो भने सर मलाई कतिवटा कुरा मलाई चित्त बुझेको छैन नि सर, तपाईँले पनि मलाई धेरै मारमै लानुभएको हो नि त भनेर यसरी कुरा खोल्दै गएँ। म खोल्दै जाँदाखेरि उसलाई सोधेँ क्या, सर मलाई 3 करोड 52 लाख चाहिँ मलाई कसरी हाल्नुभयो, तपाईँलाई कसरी आँट आयो यो केस, हाँ 3 करोड 52 लाख हाल्नुको लागि भनेर मैले सोद्धाखेरि के भन्नुभयो भने इन्द्रजी तपाईँले लगेको पैसाको कागजभरिको पैसाको 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँले मिटर ब्याजीले हिसाब गर्दाखेरि 3 करोड 52 लाख रुपियाँ आजसम्मको हिसाब निक्लेकोले मैले मेरो दाइ मणिराज राईकोबाट मैले 3 करोड 52 लाखको केस हालेको भनेर यो छ है रेकर्डमा, तपाईँहरूलाई दिएको छु है मैले होइन। अनि अर्को कुरा, अनि मणि सर चारवटा कागज चाहिँ कसरी बनाउनु भयो तपाईँले? दुईवटा लिएको, मैले अरूलाई सुनाउँदैन दुइटै नै सुनाएको छु। अब चारवटा चाहिँ तपाईँले हरायो भन्नुभएको थियो, यो हरायो भनेको कागज चाहिँ तपाईँले कसरी फेरि अनि निकालेर प्रमाणित गर्नुभयो सर भने? अनि प्रमाणित गर्दा पनि तिनवटा मात्रै छ, तपाईँले फेरि 3 करोड के अरे 32,50,000को पनि कागज छ भन्नुहुन्छ, वाडामा मैले खोजेँ भेटिनँ भने। अनि यो कुरा निकाल्दाखेरि उसले के भन्यो भने इन्द्रजी तपाईँले कस्तो कुरा नबुझेको, 22 लाख र 22,15,000को कागज चाहिँ खास के भएको भने पहिलाको कागज हरायो, उसैको मुखबाटै बोलेको शब्द छ है, त्यो कागज हराएपछि मैले 15,000को एउटा तपाईँले लगेको पैसाको हिसाब गर्ने एउटा हिसाब गर्दाखेरि 15,000को चाहिँ कागज भेटेँ सानो टुक्रा होइन, अनि त्यो चाहिँ मैले 22,15,000 जोडेर अर्को कागज बनाएको हो सर भनेर बोलेकै कुरा यहाँ छ, रेकर्डमा छ, तपाईँलाई पनि दिएको छु होइन। अब अर्को 32,50,000को मैले कुरा कोट्याउँदैछु म उहाँलाई, 32,50,000को एउटा कागज छ भन्नुहुन्छ सर, उसले मोबाइलमा सर देखायो, यसरी यसरी कपी देखाउँदैन है सर, अहिलेसम्म त्यसले कहीँ देखाएको छैन, रेकर्ड छैन, सिडिओमा पनि देखाएको छैन, अदालतमा पनि देखाएको छैन। त्यो 32,50,000को कागज देखाउनु बित्तिकै यो मान्छे पक्राउ खान्छ, ल म ग्यारेन्टी दिन्छु। के देखायो मोबाइलमा, फेरि देखायो, यी हेर्नु त 32,50,000को आमाको नाममा छ भनेर यसरी देखायो। देखाउँदाखेरि यसो हेरेँ, निलो स्ट्याम्पले छाप्छ। हाम्रो 4 नम्बर वार्डमा अहिलेसम्म निलो स्ट्याम्प लगाएको छाप छैन। निलो स्ट्याम्पले जुन कागजमा छाप लगाइन्छ नि तपाईँको डकुमेन्टहरूमा, निलो स्ट्याम्प युज गरेको छैन। तिनवटा कागज कालो कालो स्ट्याम्प छ, कालै छाप छ। 32,50,000को कागजमा निलोले छ।
अब यो के हो सरकारी छाप, यो किर्ते हो। यो कहाँ बनाउँछ भन्दाखेरि यो मुखियाकोमा। म आज पोल नखोल्ने थिएँ, म भर्सक मैले सबै दबाउनु खोजेको थिएँ, मिल्छ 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 भनेको थिएँ कि, तर आज म ब्लास्ट भएको छु। आज मर्नुभन्दा बौलाउनु बेस्ट हो, म आज त्यसरी आएको छु।